হয়তো সবসময় আমাদের প্রাণে থাকবে। খোলা গলায় শিল্পীরা
অনুবাদ করা হয়, নতুন প্রজন্ম যদি সেগুলি জানে, যদি পড়তে পারেন নেপালি অনুবাদের মধ্য দিয়ে, সেই কাজটি যদি এখানকার কোনো শিক্ষিত যুব সম্প্রদায় লিখেন, হাত দিয়ে ধরেন, তাহলে পরে মনে হয় যে আজকের যে হানাহানি, আজকের যে ভুল বোঝাবুঝি, আজকের যে ক্ষুদ্র ক্ষুদ্র স্বার্থকে নিয়ে যেভাবে আমরা চর্চা করি, সেই চর্চা নিশ্চয়ই অবসান হবে। সুতরাং আসুন আমরা সেই শিক্ষাই নিই, রবীন্দ্রনাথকে জাগৃত করে আমরা যেন আরও নিজেদের উন্নত করতে পারি, উন্নত ভাবতে পারি, ভালো থাকি এবং সবাইকে ভালো রাখি। এই কটি কথা বলে আগামী 1.5 ঘন্টা আমাদের যে রবীন্দ্র চর্চা হবে, গান, কবিতা এবং গুরুং বোর্ড এবং ভুটিয়া ডেভেলপমেন্ট বোর্ডের দ্বারা শিল্পীদের দ্বারা আয়োজিত অনুষ্ঠান, সেটা যেন আমরা ঋদ্ধ হই, এই কামনাটুকু করে সবাইকে আবারও তথ্য সংস্কৃতি বিভাগ পশ্চিমবঙ্গ সরকারের পক্ষ থেকে আপনাদের ধন্যবাদ জানাচ্ছি, নমস্কার জানাচ্ছি।
र आज कविगुरु रवीन्द्रनाथ ट्यागोरको 159वाँ जुन एउटा जन्म जयन्ती मनाइरहेको छ र तपाईँ एउटा यसको केयरटेकर, तपाईँको नाम बताइदिनुहोस्।
म धेरै दिनदेखि नै अब यो केयरटेकर, मेरो नाम शिशिर राउत।
हजुर, शिशिर राउत। र विगतको वर्षहरूमा हेर्दाखेरि निकै वर्ष अब यो जुन एउटा गुरु रवीन्द्रनाथको जन्म जयन्तीहरू राम्रो तरिकाले गर्न सकिरहेको थिएन र यो वर्ष हेर्दाखेरि फेरि अलिकति राम्रो प्रकारले गरेको देखिँदैछ नि, यो कुन चाहिँ प्रकारले कसरी अर्गनाइज गरियो होला?
खासमा चाहिँ अब यो रवीन्द्र जयन्ती यो स्पेसल अब उनीहरूको लागि दिन हो, हाम्रो लागि पनि एउटा स्पेसल दिन हो। र अगाडिको दिनहरूमा चाहिँ के भने अब त्यस्तो यसको प्रचार पनि थिएन। त्यसले गर्दाखेरि त्यहाँ प्रचुर भिजिटर्सहरू पनि आउँदैन थियो, पर्यटकहरू पनि कम्ती नै थियो। र यो प्रोग्राम अनुष्ठान, यो जुन चाहिँ जन्म जयन्तीको अनुष्ठान हुन्थ्यो, त्यो हामी आफैमा सीमित मात्रै थियो। पछिबाट अब यो बिस्तारै बिस्तारै यसको प्रचार हुँदै गयो है, माध्यम अब यसलाई रिनोभेसन गरेर म्युजियम बनाइयो, त्यहाँबाट प्रचार हुँदै गएपछि अब पहिला चाहिँ दार्जिलिङको इन्फर्मेसन कल्चर डिपार्टमेन्ट, जुन चाहिँ तथ्य संस्कृति डिपार्टमेन्ट, त्यसबाट यो हुन थाल्यो। र विगत वर्षहरूभन्दा योपालि अझ राम्रो मतलब ठुलो रूपमा जुन चाहिँ अनुष्ठान भयो यो जन्म जयन्तीको, यसमा मलाई एउटा खुसी लागेको छ। मतलब यहाँको स्थानीय मान्छेहरू कम्ती भए पनि बाहिर धेरै टाढा टाढाबाट आएर मान्छेले यो प्रोग्रामको उत्सवलाई स्वादन गरे। यसको लागि र विगत वर्षमा त यसको रिनोभेसन भएर यसलाई चाहिँ मतलब स्टेट हेरिटेज डिपार्टमेन्टबाट यसको रिनोभेसन भयो। र रिनोभेसन भए पश्चात यो अन्डर सिन्कोना डाइरेक्टर भएको कारणले हुनसक्छ यसपालि धेरै भव्य रूपमा यो कार्यक्रम भएको हुनसक्छ।
हजुर, र यो जुन एउटा रिनोभेसन, यो जुन म्युजियम रिनोभेसन भएको छ, सँगसँगै यहाँनिर नयाँ कन्स्ट्रक्सनहरू पनि गरिएको छ, वरिपरि भवनहरू गरिएको छ। र के यसले यो जुन भवनको जुन एउटा इम्पोर्टेन्स अझै बढेर गएको कि जस्तै अब यो पर्यटकहरू अझ धेरै आउने के
खास कुरो चाहिँ म यसलाई अलिक खास कुरो चाहिँ म यसलाई अलिकति मेरो आन्तरिक हृदय हो भने चाहिँ म अलिकति यसलाई नेगेटिभमा लिन्छु। किनभनेदेखिलाई यो जुन चाहिँ अब यसको जुन चाहिँ नेचुरली चाहिँ एउटा प्राकृतिक जुन चाहिँ एउटा यसको महत्त्व छ, त्यो चाहिँ अब यो छेउछाउमा यसरी जुन भवनहरू बनिँदैछ, होलिडे होमहरू के के बनिँदैछ, यसले गर्दा अलिकति भए पनि यसको जुन रवीन्द्र भवनको एउटा प्राकृतिक जुन चाहिँ महत्त्व थियो, जुन चाहिँ यसले माने एउटा प्राकृतिक एउटा उयो भनौँ कि एउटा प्राकृतिक इम्पोर्टेन्स लिएर बाँचेको थियो, त्यो चाहिँ अब यो सबै यिनीहरूले गर्दा नष्ट, बिस्तारै बिस्तारै नष्ट हुँदै जाँदैछ।
কবি প্রণামে
अब यो त अब कोलाहलदेखि धेरै टाढो एउटा कोलाहल हुँदैन थियो, हल्ला हुँदैन थियो, यो एक्लै थियो, मजा आउँथ्यो, मिठो थियो, सबैले मन पराउँथ्यो। तर अब यो सबै यस्तो भइसकेपछि चाहिँ अलिकति यसको प्राकृतिक रूप चाहिँ अलिकति नेचुरली चाहिँ हराएको जस्तो लाग्दैछ मेरो विचारमा चाहिँ।
यो जुन यो हस्तान्तरण गर्ने यो जुन एउटा यो म्युजियमलाई धेरैले हस्तान्तरण गर्ने कामहरू भयो नि, जस्तो कि यहाँनिर सिन्कोना डिपार्टमेन्टमा घरि कसलाई घरि कुन चाहिँ डिपार्टमेन्टमा दिने काम भयो नि, र अहिलेको जुन अवस्था छ अहिले, र यो अवस्थाले चाहिँ अहिले कतिको यो सुधार छ त?
खासमा भन्नु हो भने चाहिँ अब जतिपल्ट यसको भनौँ, प्रथमपल्ट यो डिएम फन्डबाट, जतिसक्दो मलाई थाहा छ, डिएम फन्डबाट भएको हो यसको रिनोभेसन। त्यस पश्चात बिचमा एमपी फन्ड, बिडिओहरूको फन्ड, यस्तो यस्तो हुँदै हुँदै अब योपालि चाहिँ अब स्टेट हेरिटेज डिपार्टमेन्टबाट पैसा स्याङ्सन भयो। त्योबाट यो डिपार्टमेन्टबाट चाहिँ यो यसलाई मेन्टेनेन्स गर्ने, म्युजियम बनाउने एउटा उयो तमतारी भयो गभर्मेन्टको। तर जतिपल्ट तपाईँको यसको रिनोभेसन हुँदैछ, त्यतिपल्ट नै यसको नेचुरलिटी हराउँदै गएको जस्तो लाग्दैछ मलाई चाहिँ। तब त्यो चाहिँ मेरो आन्तरिक कुरा हो, मेरो 19 वर्षको अनुभव चाहिँ मैले तपाईँसँग सेयर गरेको। र योपालि अब जुन चाहिँ देख्नुभयो मेन्टेनेन्स हुँदैछ, यसमा पनि अब अलिकति म चाहिँ मेरो पक्षमा चाहिँ म असन्तुष्ट छु।
र मोटामोटी आजको कार्यक्रमलाई हेर्दा चाहिँ कस्तो बित्यो, कहाँ को को विशेष रूपले उपस्थितहरू थिए?
विशेष त अब हाम्रो स्थानीय बासिन्दाहरू त मैले कम्ती नै देखेँ है, तर बाहिरबाट जति पनि अब अनुरागीहरू, यो रवीन्द्र अनुरागीहरू सिलगढी, कलकत्तासम्मबाट पनि आज यहाँ आइपुगेर आफ्नो प्रस्तुति दिए। अहिले कालिम्पोङबाट हाम्रो एसपी साहब पनि आउनुभयो, डाक्टर विश्वास आउनुभएको छ, हाम्रो डाइरेक्टरले, सिन्कोना प्लान्टेसनको डाइरेक्टरले।